रूपमा खगेन्द्र सुनारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार टक्राउन चाहन्छु। Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। नवलपुरमा यस पूर्व पनि हामी धेरै पटक आइसकेका छौँ। यहाँको दुःख सुखको बारेमा, यहाँको पीर व्यथाको बारेमा, यहाँका समुदायका मुद्दाको बारेमा हामीले यस पूर्व पनि छलफलहरू गरिरहेका छौँ, भेटघाटहरू गरिरहेका छौँ र तपाईँहरूसँग दोहोरो संवादहरू भइरहेको छ। मेरा आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो चिसोको बेलामा पनि भाइ आउँदैछ, दाइ आउँदैछ भनेर जुन उत्साहका साथ आइदिनु भयो, विशेष गरी म यहाँ महिला दिदीबहिनीहरूलाई देखेको छु, आमा दिदीबहिनीहरूलाई म देखेको छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी यो यात्राको क्रममा अहिले कर्णालीबाट, सुदूरपश्चिमबाट लुम्बिनी सक्दै हामी अहिले गण्डकीसम्म आइपुगेका छौँ। त्यहाँ हामी ग्राउन्डमा धेरै कामहरू गरिरहेका छौँ र फेरि यही काम पनि सकेर फेरि अहिले रातारात फेरि अर्को ठाउँमा हामी कार्यक्रमको लागि पुग्नुपर्नेछ र त्यो तयारी गर्नुपर्नेछ। त्यसको लागि पनि अलिकति हामीले दौडधुप गरिरहेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मानिसहरूले हामीले पार्टी खोल्दै गर्दा, हामीले पार्टी बनाउँदै गर्दा यो पार्टीको आवश्यकता किन पर्यो, यो पार्टीको लक्ष्य के हो, यो पार्टीको उद्देश्य के हो, यो पार्टीको आवश्यकता के हो, यो पार्टीले समाजमा पार्ने एउटा प्रभाव के हो, समुदायलाई दिन खोजेको एउटा राजनैतिक सन्देश के हो, देशप्रतिको एउटा सन्देश के हो, देशप्रतिको एउटा जिम्मेवारी के हो, यो समाजप्रतिको एउटा आवश्यकता के हो। पार्टी नै पार्टीको यो भिडभाडको बिचमा छुट्टै फेरि हाम्रो पार्टी भनेर बनाउन किन पर्यो भनेर बडो चर्चा परिचर्चाहरू भइरहेको छ, बडो छलफलहरू भइरहेको छ। च्याउसरी उम्रिरहेका पार्टीहरूको बिचमा हाम्रो पार्टी नेपालले के त्यस्तो छुट्टै गुण लिएर आएको छ, अरू पार्टीभन्दा यो पार्टी फरक के बारेमा हो, अरू जस्तै चोर डाकाई भ्रष्टाचार यो पार्टीले गर्दैन भन्ने प्रमाणहरू के छ, अरूले जस्तै बदमासी हामी पनि गर्दैनौँ भन्ने प्रमाण के छ भनेर मानिसहरूले धेरै खालका टिका टिप्पणी र प्रश्नहरू पनि गरिरहेको छ। यो स्वाभाविक प्रश्न पनि हो। नेपालमा 7 साल यता प्रजातन्त्र प्राप्ति यताको यो 75 वर्षको लामो इतिहासलाई हेऱ्यो भने धेरै राजनैतिक शक्तिहरू बीचमा यो वा त्यो बहानाबाट उदाएर आएको हामीले पाउँछौँ। तर म तपाईँलाई आज अलिकता सम्झाउन चाहन्छु, म तपाईँलाई अलिकता बताउन चाहन्छु, 7 सालपछि बनेका र 7 सालको त्यो आसपासबाट बनेका, झन्डै त्यो 2000 सालको आसपासबाट बनेका राजनीतिक शक्तिहरूको पहिलो लक्ष्य के थियो, पहिलो उद्देश्य के थियो? मैले यो पार्टी बनाउँदै गर्दा 2015 सालमा सम्पन्न भएको नेपाली कङ्ग्रेसको बहुमत लिएर आएको नेपाली कङ्ग्रेसको मैले घोषणापत्र हेरेँ। के लेखेको थियो? 15 सालमा नेपाली काङ्ग्रेसले घोषणापत्रमा भने एक हल गोरु दिने, एउटा दुहुनो गाई दिने, जग्गा नभएकालाई जग्गा दिने, जमिन नभएकालाई जमिन दिने, घर नभएकालाई घर नदिने, अवसरबाट वञ्चित भएका उपेक्षित उत्पीडित वर्गलाई न्याय दिने र त्यो अवसर दिने भनेर कहिले 2015 सालमा लेखेको थियो। कसले? नेपाली कङ्ग्रेसले लेखेको थियो 2015 सालमा। 2079 को अस्ति सकिएको नेपाली कङ्ग्रेसको घोषणापत्रमा फेरि मैले फर्काएर हेरेँ के लेखेको रहेछ त काङ्ग्रेसले भन्दा फेरि जग्गा नभएका दलितलाई जग्गा दिने, घर नभएकालाई घर नदिने, भएका जग्गाको लाल पूर्जा दिने, अन्याय र अत्याचारमा उत्पीडनमा परेका मान्छेलाई सामाजिक रूपमा न्याय दिने भनेको कति वर्ष भयो? 75 वर्षको नेपालको इतिहासमा दलितहरूलाई जग्गा दिन्छु भनेको कति भयो? दलितलाई अधिकार दिन्छु भनेको कति भयो? दलितलाई न्याय दिन्छु भनेको कति भयो? दलितलाई गर्छौँ भनेको कति भयो? दलितलाई बनाउँछौँ भनेको कति भयो? यो समाज बनाउँछौँ भनेको कति भयो? भन्दा 75 वर्ष भयो। 75 वर्ष भनेको कति? बाजे हुँदै, बा हुँदै, नाति हुँदै पनाति जन्मेको बेला भनेको 4 पुस्ता हाम्रो वेटिङ आउँछ। 15 सालमा कङ्ग्रेसको 2/3 बहुमत थियो। 79 पछिको निर्वाचनपछि भदौको 24 गते भन्दा पूर्वको समयमा कङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। डाडुपन्यु आफ्नो हातमा हुँदा काङ्ग्रेसलाई लाल पूर्जा दिन केले रोक्यो? एमाले लाल पूर्जा दिनलाई केले रोक्यो? कतिचोटि हामीले दुईटै कान देखिने गरी हामीले फोटो कतिचोटि खिच्यौँ। मङ्सिरमा चुनाव हुने, पुसमा आउँछ, फागुनमा आउँछ, माघसम्ममा लाल पूर्जा आउँछ भनेर पागड साम्चुम गरेर कति भयो काङ्ग्रेस एमाले कति भयो दिन्छौँ भनेको? अस्तिसम्म काङ्ग्रेस र एमालेको सरकार थियो भने काङ्ग्रेस र एमालेलाई लाल पूर्जा दिन केले रोक्यो? यो छलफल गर्नु। कति वर्ष भयो? 75 वर्ष भयो। हाम्रो बाजेले बीपी कोइरालाको अगाडि बसेर यसरी भाषण सुनेको कति भयो? के मुद्दा सुनेका थिए हाम्रो बाजेले? बीपी कोइराला यो मञ्चमा हामी जसरी नै यसरी नै उभिन्थे र हाम्रो बाजेलाई अगाडि लागेर सामाजिक रूपमा उत्पीडनमा परेको दलितलाई, राजनैतिक रूपमा उपेक्षामा परेको दलितलाई, सामाजिक रूपमा विभेद र हिंसाको शिकार भएको दलितलाई राज्यको मूलधारमा ल्याउनलाई हाम्रो पार्टीमा आइजो नेपाली काङ्ग्रेसमा आइदिनु भयो। हाम्रो बाजे रुख हेरेर होइन, मुख हेरेर काङ्ग्रेसमा भोट हाल्न चार पुस्ता तयार भएर हाम्रो पार्टी काङ्ग्रेसलाई हाम्रो जातिले भोट हाल्यो, हाम्रो पार्टीले। अब बडो अचम्म छ, 7 सालतिर विद्रोह हुँदै गर्दा काङ्ग्रेसले दलितलाई भन्यो यो देशमा राणा भन्ने एउटा गलत तत्त्व छ, त्यो राणा भन्नेलाई फाल्यो भने उपेक्षित उत्पीडित वर्गलाई न्याय हुन्छ भनेर सबै मान्छे काङ्ग्रेसको मुक्ति सेना बनेर, हाम्रा बाजेहरू काङ्ग्रेसको मुक्ति सेना बनेर काङ्ग्रेसमा लडाइँ गर्नुभयो। देशबाट राणा गयो, देशमा पञ्चायत भित्रियो। बहुदल ल्याउँदै गर्दा के भनियो भने निर्दलीय व्यवस्थाको अन्त्य गरेर बहुदलीय व्यवस्था स्थापना गरियो भने यहाँका उपेक्षित उत्पीडितलाई न्याय हुन्छ भनियो र निर्दल ढालियो, बहुदल आयो, बहुदल आयो। 58 सालतिर 52देखि 62सम्म माओवादीले के भन्यो भने यो देशमा राजा भन्ने एउटा गलत तत्त्व छ, राजालाई फालियो भने उपेक्षित उत्पीडित वर्गहरूलाई न्याय र हित हुन्छ, आउनुहोस् सबैले नारा लगाऊ र भनौँ आर्यघाटले के भन्छ, ज्ञाने पारसले भन्छ, निरङ्कुश राजतन्त्र मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद भनेर हामीले नारा लगायौँ र राजालाई फाल्यौँ, राणा फाल्यौँ, पञ्चायत हाल्यौँ, राजा फाल्यौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, काङ्ग्रेस आयो, माओवादी आयो, संविधान लेखियो, सबै सिंहदरबारभित्र गए, भित्रबाट चुकुल लगाइदिएर छोडिदिएपछि बाहिर हेर्दा दलित अहिले खङ्ग्रङ्ग तर्सियो, अब तर्सियो दलित। अब कहाँ छुट्यो दलित? सकियो दलित। काङ्ग्रेसको नाममा सेक्रिफाइस गरेको दलित, एमालेको नाममा सेक्रिफाइस गरेको दलित, माओवादीको जनयुद्धमा सबैभन्दा बढी रगत र पसिना बगाएर आफ्नो जिन्दगी दाउमा राखेर घरमा आगो लगाएर त्यो आगो लगाएको खरानीले निधारमा घसेर टाउकोमा कफन बाँधेर गर्भमा बच्चा बोकेर पिठ्यौमा बच्चा बोकेर काखमा बन्दुक बोकेर खाली खुट्टा भोको पेट नाङ्गो शरीर लिएर प्रचण्ड पद जिन्दाबाद भनेर बम पड्काउन बन्दुक पड्काउन हिँडेका माओवादीहरूको आज हालत के छ दलितहरू? के भयो हामीलाई? के पाइयो हामीलाई? मेरो भनाइ यति मात्रै, मेरो प्रश्न यति मात्रै हो। 75 वर्ष कङ्ग्रेसमा लाग्दा हाम्रो चार पुस्ता सकिएको छ भने त्यो काङ्ग्रेसमा लाग्दा दलितहरूले पाएको के हो? आज मेरो प्रश्न यही। एमालेमा लागेर दलितहरूले पाएको के हो? माओवादीमा लागेर दलितहरूले पाएको के हो? दलितहरूलाई लिने, बन्दुक पड्काउन लाउने, बम पड्काउन लाउने, अगाडि मराउन लाउने, मार्न लाउने, काट्न लाउने, तर पाउँदै गर्दाखेरि दलितहरू जहिले पनि पछाडि बस्छ भने अब सिंहदरबारभित्र हिसाब हुन्छ भन्ने लाग्यो र हामीले यो पार्टीको आविष्कार गर्यौँ। मलाई जो पत्रकार साथीहरू प्रश्न गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ तपाईँहरूको लक्ष्य के हो, उद्देश्य के हो, झन्डा के हो, एजेन्डा के हो? मैले काङ्ग्रेसको लक्ष्य के हो, एमालेको उद्देश्य के हो, माओवादीको नीति रणनीति के हो, गर्न खोजेका के हो, हिँड्न खोजेका कहाँ हो, पुग्ने कहाँ हो, गर्ने के हो, दिने के हो? काङ्ग्रेसले भन्नुपर्छ, एमाले भन्नुपर्छ आज, माओवादीले भन्नुपर्छ आज। काङ्ग्रेसले दलितको मुद्दा उठाइदिएको भए, एमाले दलितको मुद्दा सम्बोधन गरिदिएको भए, माओवादीले दलितहरूलाई त्यो प्राथमिकतामा राखेर मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री त्यो उम्मेदवार बनाएको भए, न्यायाधीश बनाएको भए, सिडिओ बनाएको भए, डिएसपी बनाएको भए, यहाँका प्राचार्यहरू बनाइदिएको भए, यो देशको नेतृत्वको तहमा दलितहरूलाई पठाइदिएको भए, म रेडियो र टेलिभिजनबाट आएको एउटा पत्रकार थिएँ, म पनि आफ्नो काम गरेर म पनि एउटा पत्रकार भएर हिँड्थेँ। तर एउटा पत्रकारिताको सपना बोकेर हिँडेको एउटा युवालाई हाम्रो भाइ मार्ने, हाम्रो बहिनी बलात्कार गर्ने, हाम्रा बाबुआमामाथि दमन गर्ने, दलितहरूमाथि विभेद गर्ने, दलितहरूमाथि हिंसा गर्ने अहिलेको बेला, कहिले? त्यो अहिलेको बेला। लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, प्रजातन्त्र आइसकेपछि दलितहरूमाथि अहिले पनि हिंसा भइरहेको छ, दलितहरूमाथि अहिले पनि विभेद भइरहेको छ, दलितहरूमाथि अहिले पनि बलात्कार भइरहेको छ। मलाई साथीहरूले यसो कहिलेकाहीँ भन्छन्, तपाईँ दलित दलित मात्र भन्नुहुन्छ, दलित मात्र विषय उठाउनुहुन्छ, दलितलाई मात्रै एजेन्डा उठाएर हिँड्नुहुन्छ तपाईँ। अपमानको प्रधानमन्त्री भन्दा सम्मानको मृत्यु प्यारो छ भनेर हामी यो भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो आन्दोलनमा हामी होमिएर आएका। यो आन्दोलन अहिले यहाँ कार्यक्रम गर्दै गर्दा मलाई यसो साथीभाइले सुनाउनु भयो, काङ्ग्रेस एमाले माओवादीले मान्छेहरू रोकिरहेछ नै, मान्छेहरू छेकिरहेछ नै, मान्छेहरूलाई घेराबन्दी गरेर राखिरहेका छन्, अहिले मान्छेहरूलाई बन्धक बनाएर राखेका छन्, अहिले पनि मान्छेहरूलाई बोरामा मुख बाँधेर अहिले पनि दलितहरूलाई त्यो ढङ्गबाट राख्ने काम भइरहेको छ। मलाई कुनै आपत्ति छैन, केही पनि छैन मलाई आपत्ति, तर धाराको टुटी बन्द हुने बेलासम्म, ड्रममा पानी भरिने बेलासम्म त्यो पानी अड्डिने हो। ड्रममा पानी भरियो भने माथि छतबाट उर्लेर आउँछ, पछाडि 1000 लिटर त्यहाँ हुन्छ, बाँकी खोलै फेरि बगेर आउँछ, त्यो केही फरक पर्दैन, एकछिन बन्द गर्दैन, केही हुँदैन, एकछिन बन्द गरेको मतलब। त्यसैले तपाईँहरू जे जति यहाँ आउनुभएको छ, तपाईँहरू मात्रै यही ढङ्गले लाग्नुभयो भने आज पहिलोचोटि नवलपुरबाट यो अभियान सुरु हुन लागेको होइन। देशभरि यस्तै यस्तै उपस्थिति देशभरि रहेको छ, संसारभरि दलितहरू उठेका छन्, संसारभरिबाट दलितहरू जागेका छन्, संसारभरिबाट दलितहरू लागेका छन्। तपाईँहरू यही ढङ्गबाट आफ्नो ठाउँबाट आफ्नो गाउँबाट यही ढङ्गबाट लाग्नुभयो भने सबैले साथ दिनुपर्छ भन्ने छैन। दलितले दलितलाई मात्रै एकचोटि साथ दियो भने योभन्दा पछाडि धेरै फर्केर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। त्यसैले गर्दा हाम्रो पार्टी किन आवश्यकता पर्यो भन्ने सन्दर्भमा यही हो हाम्रो पार्टी। हामीले धेरैचोटि अरूलाई भोट हालेका छौँ, हामीले धेरैचोटि अरूलाई टाउकोमा बोकेर हिँडेका छौँ, हामीले धेरैचोटि अरूलाई त्यो सम्मान दिएर हिँडेका छौँ। तर आज हामीलाई के भयो, के पाइयो? आज हामीले के लक्ष्य लिएर हामी हिँडेका छौँ, के उद्देश्य लिएर हामी हिँडेका थियौँ, के गर्न हामीले त्यो पार्टीमा हामीले योगदान गरेका थियौँ, बलिदान गरेका थियौँ। तर आज हामीलाई फर्केर के भयो? आज हामीलाई त्यो दुःख र पीर व्यथा भन्दा अर्को फर्केर केही पनि नहुने अवस्था किन आयो? आज दलितहरू ओठमुख सुकाएर हिँड्नु परेको छ। आजको खलासी भोलि ड्राइभर बन्छ, आजको सिपाही भोलि हलदार बन्छ, तर आजको दलित भोलि के बन्छ? के बनिन्छ हामी? के पाइन्छ हामीले? के पाउने अवस्था छ अहिले? त्यसैले गर्दा मेरो तपाईँलाई स्पष्ट कुरा छ, अहिले पनि यो बेला पनि दलित चिप्लियो भने, यो बेला पनि दलितले कुरा बुझेन भने, यो बेलामा पनि उपेक्षामा उत्पीडनमा परेको बेलामा चाहिँ तपाईँले कुरा बुझ्नु भएन भने, कोही मान्छे आएको छ बजारमा, तपाईँलाई उठौँ भनेको छ, जुटौँ भनेको छ, लडौँ भनेको छ, भिडौँ भनेको छ, हिँडौँ भनेको छ, पाउँदै गर्दा तपाईँ अगाडि, गुमाउँदै गर्दा म अगाडि, खाँदै गर्दा तपाईँ अगाडि, भोकै बस्दै गर्दा म अगाडि, बाँच्दै गर्दा तपाईँ अगाडि, मर्दै गर्दा म अगाडि। आउनुहोस्, एकचोटि लड्ने हो अभियानमा साथ दिनुहोस्। म तपाईँलाई अपिल गर्न चाहन्छु।
देख्यौँ, हामीले विद्रोह देख्यौँ, हामीले संविधान बनायौँ र हामीले सङ्घीयता अपनायौँ। यति सबै मैले भनिरहँदा पनि के त हामी नेपाली जनताको या हामी दलित या हामी महिलाकै के त हाम्रो स्तर वृद्धि भएको छ त? यो हामी सबैले यहाँ बसेको सबैले सोच्नुपर्ने बाध्य भएका छौँ। र आजभन्दा अगाडिका जति पनि राजनीतिक दलहरू थिए, के तिनीहरूले हामीलाई आजको दिनसम्म पुगाएका होइन, पुगाएका छैन? एकपल्ट हामी सबैले आत्मसात गरेर सोचौँ, के आजको अगाडिका दिनमा हामीले दिएका भोटहरूको सही उपयोग भयो त? के आज हामीले सोचेको नेपाल हामीले निर्माण गर्न सकेका छौँ? हाम्रो युवाहरू अहिले जति छन्, के विदेश पलायन नभएर देशमा बस्ने अवस्था छ त? के हामीले जति पनि हामी किसान दाजुभाइ दिदीबहिनीहरू छौँ, के हाम्रो पसिनाको मूल्य अहिले हामीले पाएका छौँ त? अवश्य पनि छैन। यो सबै हेर्दाखेरि पुराना राजनीतिक दलहरूले जुन गरेको क्रियाकलापहरू छन्, त्यो क्रियाकलापले नै आज हामी सबै दलित, मधेसी, महिला जति पनि छन् यहाँ उत्पीडनमा परेको, अझ हामी पछाडि धकेलिँदै गएको अवस्थामा छौँ। त्यही भएर हिजोको दिनमा जुन हाम्रो पार्टी नेपाल पहिला जुन सडक अभियानमा थिए, त्यो पार्टी सडक अभियानबाट सांसदसम्म हामीले भोटै दिएर भए पनि त्यतिखेर हामी आम नागरिकले भोट दिएर पठाएको हाम्रो सांसदहरूले पनि त्यहाँ गएर खस्किँदो व्यवहार देखाएको कारणले नै होला सायद आज हामी एउटा हाम्रो पार्टी नेपाल भनेर एउटा बनाएर अबको दिनमा हामी पुरानो राजनीतिक दलहरूभन्दा उठेर तिनीहरूभन्दा बेसी केही कार्य, केही हामीले देशलाई दिने जस्तो हामीले उत्पादन मुलुक र अर्थतन्त्रमा केही सुधार आउने गरेर र हाम्रो जुन विगतका दिनहरूमा भनौँ न कति कल कारखाना थिए, हामी सबैलाई थाहा छ। यो हाम्रो देशमा जति पनि कल कारखानाहरू थिए विगतका दिनहरूमा, चाहे त्यो बुटवल धागो उद्योग होस् या वीरगञ्ज चिनी मिल होस् या हेटौडा कपडा उद्योग होस् या काठमाडौँ या नेपाल औषधि लिमिटेड होस्, सबै कल कारखानाहरू जुन रोजगारीका अवसरहरू हाम्रो देशमा थिए, जुन युवालाई यहाँ बस्ने एउटा अवसर थियो, हजारौँ नागरिकहरूले यहाँ एउटा देश पलायन नहुनुपर्ने जुन अवस्था थियो त्यो नभएर अहिलेको समयमा जुन छ त्यसै अनुरूप हाम्रो पार्टी अब हाम्रो पार्टी नेपालले देशलाई रोजगार दिने अवसर, अर्थतन्त्रमा सुधार ल्याउने यस्ता विभिन्न त्यो नीतिहरू लिएर अपनाएको छ। अहिलेको समयमा हामीलाई एउटा दूरगामी सोचको जरुरी छ, जुन दूरगामी सोच चाहिँ हाम्रो पार्टी नेपालले ल्याएको छ।
पर्ने आज। तर यति साथीहरू हुनुहुन्छ, यति पीडा पाउँदै फोन गर्नुभएको छ, हामीलाई आउन दिएको छैन, हामीलाई छेकिरहेछन्। अनि मैले के भने भने ठिक छ, अहिले कार्यक्रममा त आउन दिएनन्, खगेन्द्रजीको भाषण त सुन्न दिएनन्, ठिक छ, तर भित्र बसेर मतपेटिकामा जाँदाखेरि त कसैले हात रोक्न सक्दैन। त्यही भएर तपाईँहरूले मतपेटिकामा जाने बेलामा लाख चिन्हमा ड्याममा एकचोटि भोट हाल्नु होला भनेर भनेको छु, बुझ्नुभयो नि। त्यही भएर यो नवलपुर असाध्यै सम्भावना बोकेको जिल्ला। फेरि नवलपुरमा बस्ने तपाईँ हामी सबै जातिका राम्रो मिले महत्त्व पनि राम्रो छ। यहाँ जनजातिको बाहुल्यता छ, त्यसपछि दलितको छ, सबै वर्गीय जातीय रूपमा पनि हामी के छौँ त एक ढिका छौँ। र अब आउने चुनाव, अब चुनाव आइसकेको छ 21 गते, फागुन 21 गते, तलमाथि भएर सरेन भने हिजो हामीले अभियान भनेर अब माइतीघर मण्डलाको साङ्लोदेखि लिएर विभिन्न चाहिँ हत्या हिंसामा संलग्न व्यक्तिलाई कारवाहीको माग गर्दै विभिन्न ठाउँमा हामीले चाहिँ आवाजहरू उठाएकै हो। तर रोडबाट उठाएर कसैले पनि टेरेन हामीलाई। अब यसको सही निकास के हुन सक्छ त भन्दा राजनीतिक हो। राजनीतिक भनेको त्यसको चाबी हो। त्यही भएर त्यहाँ पुग्नको लागि एउटा सर्टिफिकेट हामीले बडा चाहिँ तपाईँको सङ्घर्ष कठिन गरेर अस्ति भर्खरै दर्ता गरेर चाहिँ हामीले आएका छौँ। यहाँ उपस्थित हुने सबै साथीहरूले नवलपुरबाट त हजारौँ नागरिकता दिनुभएको थियो, तर चाहिँ सिग्नेचर गर्न चाहिँ अलिकति तालमेल नमिलेको भएर त धेरै साथीहरूले सिग्नेचर गर्नुभएको छ। तपाईँले हामीलाई पार्टी खोल्ने पनि साथ दिनुभयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु, आत्मादेखि धन्यवाद दिन चाहन्छु। र अब हामी धेरै लामो कुरो गर्दिनँ। म अलिकति भाषणमा भन्दा पनि काममा अलि बढी प्राथमिकता दिने, व्यवहारमा प्राथमिकता दिने मान्छे हो। म तपाईँहरूको सबैको लगभग लगभग वडामा त भन्नै परेन, लगभग लगभग म घरमै पुगेको छु। म एउटा चाहिँ तपाईँको एउटा शिक्षक हुँदा पनि हिजो जति इमान्दारीपूर्वक मैले चाहिँ त्यो भूमिका निभाएँ नि, त्यो भूमिका मैले राजनीतिमा निभाउन गइरहेको छु। अब यहाँहरूले साथ सपोर्ट हिजो जति दिनुभयो नि र भोलि पनि त्योभन्दा बढी दिनुहुनेछ भन्ने मैले आशा राखेको छु।
कार्य समिति तयार गर्नुको मुख्य उद्देश्य हो, किनभने हामी नवलपुर वासीले 2079 साल चैत्र महिनाको 19 गते क्षेत्रीय समिति गठन गऱ्यौँ, जसको अध्यक्ष हाम्रो भीमबहादुर परियार आदरणीय सर हुनुहुन्छ। त्यस्तै गरी हामीले 2080 साल वैशाख 8 गते राष्ट्रिय समिति गठन भयो र 2081 सालमा जिल्ला कार्य समिति गठन गरियो। यो नवलपुर जिल्लाको चारवटा गाउँपालिका, चारवटा नगरपालिका, विशेष गरी नवलपुर क्षेत्र नम्बर 1 मा हामी हाम्रो समितिले दलित अभियान नेपालले वाडा भेला गर्दै हामी अब दलितलाई एउटा जागरण ल्याउनुपर्छ भनेर सोच बनायौँ। किनभने अझै पनि हामी आत्मसम्मानको लडाइँ लड्नु परेको छ। कोही जन्मदै म यो जातिको हुँ भनेर अहमता भएर हिँडेको अवस्था छ भने कोही म यो जातिको हो भनेर आत्मग्लानी भएर हिँड्नु परेको अवस्था छ। यसलाई हामी उजागर गर्नको लागि अब सबै दलितलाई एउटा जागरण ल्याउनुपर्छ। शिक्षामा, स्वास्थ्य क्षेत्रमा र सामाजिक आर्थिक सबै कुरामा एउटा जागरण ल्याउनुपर्छ भनेर हामीले एउटा जागरणको अभियान चाहिँ सुरुवात गऱ्यौँ, जसमा हामी शैक्षिक क्षेत्रमा हामीले धेरै बालबालिकाहरूलाई पढ्न नसकेका बालबालिकालाई पढाउने काम हामीले गरेका छौँ र अझै गरिरहेका छौँ। र घर नभएका हाम्रा मानबहादुर विक आदरणीय दाजु देउचुल 4 हुनुहुन्छ, उहाँलाई घर बनाउने व्यवस्था गरियो। न्यायिक क्षेत्रमा हेर्ने हो भने न्याय नपाएका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई न्यायको क्षेत्रमा गएर बोलेर र हाम्रो हाम्रो पार्टी नेपाल जसले आफ्नो लागि आफै, जसले दलितलाई खै भनेर आवाज उठाउँदै गर्दा गर्दा अब हाम्रो मुद्दा चाहिँ साझा मुद्दा हो। अब सँगै बसेर लड्नुपर्छ, सँगै बसेर अगाडि बढ्नुपर्छ, सँगै बसेर आफ्नो हक हित अधिकारको लागि अब खोज्नुपर्छ। हामीले नगरे कसले गर्छ भनेर अब हामी चाहिँ सँगै रूपमा हामी साथको सपोर्ट दिँदै हामी अगाडि बढ्न सुरु गऱ्यौँ। अब हामी सडक मात्रै होइन, अब सडक मात्रै होइन, अब सदन पनि, सडक त हामीले धेरै तताइयो। हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हर ठाउँबाट साथ सपोर्ट दिनुभयो र सडक तताइयो। अब हामी सदनमा पनि अब हामी अगाडि बढ्नुपर्छ भनेर हामी लागेको अवस्था यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। र हामी सबैजनाले संविधानले व्यवस्था गरे अनुसार पूर्ण समानुपातिकमा मात्र हाम्रो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले भोट हाल्नुभयो भने हामी सदनमा पनि ठुलै फड्को मार्न सक्ने हाम्रो अवस्था चाहिँ छ। र यो कुरा सोच राखेर निर्वाचन आयोगमा हामी पार्टी दर्ता गरियो र पार्टीको नाम हाम्रो पार्टी नेपाल। हामी सबैले भनौँ त हाम्रो पार्टी नेपाल, हामी कसैले पनि बिर्सनु हुँदैन। र यसको चिन्ह छ लाइट चिन्ह, सबैले हातमाथि उठाइदिनु एकचोटि लाइट चिन्ह कति राम्रो छ। हाम्रो पार्टी लाइट चिन्ह। अब हामी यसरी चुनावमा अब हामी जाँदैछौँ। सबै उत्पीडित जाति समुदायको लागि पनि यो हाम्रो दलितको मात्र पार्टी होइन, सबै उत्पीडित जाति र समुदायको लागि पनि हाम्रो पार्टी नेपाल चाहिँ तयार भएर आज चाहिँ हामी अगाडि बढिरहेका छौँ।